ऐतिहासिक कोटीहोम, कोटीहोमको महत्त्वपूर्ण अर्को पाटो भनेको राष्ट्रिय भजन प्रतियोगिता। राष्ट्रिय भजन प्रतियोगितामा निर्णायकको भूमिकामा राष्ट्रकै होनहार प्रसिद्ध कलाकारको निरन्तर उपस्थिति र यहाँ आउनुभएका सम्पूर्ण विशिष्ट अतिथि कलाकार सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। यति विशाल देशको हाम्रो महत्त्वपूर्ण विषय नै सङ्गीत विधातर्फ यो भजन हो। हाम्रो मौलिक भजनलाई यहाँ जुन प्रतियोगितात्मक तरिकाले अझ गाउँ बस्तीमा हाम्रा भजन कीर्तनका यी सङ्गीतलाई अझ खार्नको लागि एक ठाउँको भजन हेरेर अर्का ठाउँका कलाकारहरूले ओहो यहाँ त यस्तो रहेछ, यहाँ त यस्तो रहेछ भन्दै एउटा सिक्न पनि पाइने, एउटा प्रतियोगितामा आएर सहभागी हुँदै कोटीहोममा सहभागी पनि हुन पाइने, यहाँ पुरस्कार पनि पाइने, सम्मान पनि पाइने। राष्ट्रिय भजन प्रतियोगितामा यहाँ सरासर प्रसारण पनि भएको छ,
पुण्य लाभ पनि हुने।
पुण्य लाभ त त्यसै यहाँ छिरकी भइहाल्यो। हेर्नुहोस् त, सारा पाप जे जति छन् सर्लक्क गइहाल्यो, पशुपतिमा छिरकी पुण्य लाभ भइहाल्यो। यो हाम्रो पुरुषोत्तम दाईको एकदम पहिल्यै गएको शब्द हो, एकदम धन्यवाद। र प्रजापति पराजुली दाजु, पुरुषोत्तम नेउपाने दाजु, त्यसै गरी सुरेश अधिकारी सर, प्रतिष्ठानकी वर्तमान अध्यक्ष रिता थापाज्यू, मिना बज्राचार्य दिदी, सबै हरेक क्षेत्रका खुङखार कलाकारले निर्णय गरेको। ओहो म अलि बढी आउँथेँ कि हारिएछ कि भनेर सोध्न चाहिँ कहाँनिर मिलिन्छ भनेर सोचेपछि त्यही कल्याण हुन्छ होइन। त्यसकारण आज म पनि सुट्ट लाएर आइहालेँ। त्यतापट्टि बढी गइन्थ्यो, यतापट्टि नआएपछि कस्तो हो कस्तो हो जस्तो लागेर म आज आएँ। मैले यस्तो राम्रो भजन हिजो यहाँ झापाको भजन जानुभएको थियो इन्द्रेणीमा, भारतका प्रसिद्ध पाराशर महाराज डाक्टर पराशर महाराज पनि इन्द्रेणीमा जानुभएको थियो। ती बहिनीहरूलाई 5 मिनटको भजन गाउनु दिएको त आहा कति मिठो गाउनुभयो। अहिलेका बहिनीहरूले त्यस्तै राम्रो, पहिलेका बहिनीहरूले त्यस्तै राम्रो, दिदीहरू दाजुहरू भाइहरू जसले भजन यहाँ प्रस्तुत गर्नुभएको छ साँच्चै उत्कृष्ट छन्। र यो पुण्य ठाउँमा आएर भजनमा भाग लिनु अझ पुण्य हो भन्ने मलाई लाग्छ। यति विशिष्ट कार्यक्रममा अब धेरै बोलेर पनि समय जानु छ, खानु छैन। हे भजौँ हरिलाई, भजौँ हरिलाई, 32 गतेसम्म सधैँभरिलाई भनेको थिएँ। म त आइसक्यो 32 गते भने। अब म राधा र कृष्णको जोडी हो, दुइटै कृष्ण व्यस्त भयो उता, राधालाई यहाँ पठाइदिइराखेका छ हामीले। यत्रो कार्यक्रमको संयोजक हेर्नुहोस् त, कति दिन त खानै पाउनु भएन, तैपनि ढुक्क मेरो राधाले यहाँ काम गरिरहेका छन्, ढुक्क हुनुहुन्छ। ज्वाइँ साहबलाई जोरदार ताली हानिदिनुहोस् त। पत्तीले आँखा लाउनु भयो हुँदो, राधिका हमाल त यस्तो बिहा नै भएको उहाँको उहीँ हो। हेर्नुहोस् त, बेहुला बेहुली जस्तो हुनुहुन्छ अझै। जे होस्, जय होस्। जहाँ भजनको कमाल त्यहीँ राधिका हमाल, यो आइसक्यो अहिले लहर। र पुरुषोत्तम दाई, प्रजापति दाई, त्यसै गरी हाम्रो सुरेश अधिकारी सर र बहिनी रिता थापा र मिना दिदी, यति परिपक्व भएको त तालबार त हामीले पनि प्रतियोगितामा भाग लिए हुन्थ्यो भन्ने बेला हो यो, होइन? धेरै धेरै धन्यवाद छ यहाँ आइयो। म त प्राय पशुपतिमा आएका आए हुन्छ। अलि अस्ति नै अध्यक्षज्यू हामी सधैँभरि सफाइ अभियानमा आउँथ्यौँ, त्यहाँभन्दा पहिला पनि आएका आयो पशुपति। अहिले पशुपतिमा 34 वर्ष भएछ म पशुपतिमा कुद्ने। हेर्नुहोस्, इन्द्राणी श्रीराम दाई हुनुहुन्छ, ऊ देवी बाजे त्यहीँ नाच्न आइसक्नु भएको रहेछ। अन्त लक्ष्मण मल्ल दाई त हिरो जस्तो भएर नाच्नु हुँदो रहेछ आममा, होइन? दाई एकदम मनकारी हुनुहुन्छ, यहाँको जय होस्। खेमराज दाजु यहाँलाई हार्दिक, ए खगेन्द्र दाजु यहाँलाई हार्दिक हार्दिक सम्मान। हाम्रो दिदीसँग भेट भयो, हाम्रो सूर्य पूर्व छाने मगर र उहाँको सिङ्गो टिमलाई एकचोटि जोरदार ताली हान्नुहोस् त, यस्तो बजाउने। सूर्य पूर्व छाने भाइसँग म भर्खर भर्खरको तन्नेरी छँदा यति बजाउन गाउन हिँडियो सँगै, अन्त भाइ पनि बुढो भएको छैन, म पनि त्यति बुढो भएको होइन। 35-40 वर्षको लागि अहिले बुढो भन्दैन होइन। त्यस कारण कस्तो लागिरहेको छ हजुरहरूलाई? राम्रो लागिरहेको छ? इन्द्रेणीमा पुगेका जतिले हात उठाउनुहोस् त एकचोटि। अब पुग्न रहर भएकाले हात उठाउनुहोस् त। एकदम यहाँहरू सबैलाई निम्तो छ। इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त एकचोटि। मलाई लाग्छ यो धरतीमा इन्द्रेणी नहेर्ने हुँदैन जस्तो लाग्छ, त्यो नहुनै पर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हाम्रो दिदी किन कणेल दायाँ बायाँ हेरिरहेछ अन्त, यहीँ राधिका हमाल यहीँ शिला पन्त, शिला पन्त जस्तै यहाँ सबै छन् आफन्त, आफन्तको बिचमा आज कणेल बोल्न पायो, भाग्यमानी रहेछ र त पशुपतिमा आयो। सुरेशजीले यस्तो लाएर गाला हात लाउने, भजन गाउन यो राष्ट्रका खुङ्खार मान्छे आउने, मिना दिदी पर हात छ एउटा हात छ यता, सबैलाई जित्छु हार्छु भन्ने यही छ बेथा। पुरुषोत्तम न्यौपाने राम्रो त्यस्तै प्रजापति, सुरेश अधिकारी र रिता थापाको निर्णय कति कति असाध्यै असल हुन्छ। निर्णायक आउँछ ठ्याक्क, त्यतिखेर आफ्नो नम्बर कहाँनिर आउँछ ठ्याक्क, प्रथम द्वितीय चौथा अनि सान्त्वना छन् धेरै, नभए पनि यहाँ आउनेलाई पुण्य जतिखेरै। छैन, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। हस् त, राधिका हमाल कपाल चाहिँ खैरो छ, म नआए पनि यो भजनमा पिरती गहिरो छ। हे भगवान, हे राम, हे कृष्ण, हे प्रजापति, यस्तै यस्तै त हो नि त यहाँ भन्ने। जय होस् है। कहिले पुग्छु दार्चुलामा, कहिले पुग्छु झापा, प्रजापति पुरुषोत्तम सुरेश मिना बज्राचार्य अनि रिता थापा, पाँचजना छन् निर्णायक। त्यता यतातिर धेरै मलाई झल्को आइरहेको छ यहीँको जतिखेरै। राधिका हमाल मान्छे राम्री, नारीभरि चुरा, जतिखेरै टेन्सन भयो सुन्नु यिनकै कुरा। धेरै धेरै धन्यवाद। हवस् त, यो प्रजापति दाइले सिकाएको कि पलाएर। ए आमै यहाँ आउनुहोस् त बहिनी, उहाँको बारेमा तपाईँहरूलाई थाहा छ कि नै? यति धार्मिक सेलिब्रेटी हुनु भनेको हाम्रो गौरवको कुरा हो। विष्णु बहिनी आफै गायिका, समाचार वाचिका, समाचारमा त पहिल्यै माउन्टेनमा हामीले सँगै काम गरिसक्या जुगमै। त्यतिखेर बहिनी अझ सानी हुनुहुन्थ्यो, म अलि सानो थिएँ उतिखेर। र अहिले 15 वर्षसम्म पनि निरन्तर संसारमा लागिराख्नु भएको छ। यति राम्रो जादुमय स्वर भएकी बहिनीले कार्यक्रम चलाउँदा मलाई विश्वास छ तपाईँहरूलाई शिव र पार्वती यहीँ घटघटमा मिले जस्तो भयो होला। र यति राम्रो कार्यक्रम चलाउने, यति राम्रो निर्णायक, यति राम्रो कार्यक्रम संयोजक गर्ने, अनि यस्ता यस्ता अतिथि आउँदाखेरि लक्ष्मण मल्ल जस्ता मनका खानी कलियुगकै कुबेर आउँदाखेरि यहाँहरू पक्कै सबैलाई राम्रो भएको छ। यही 32 गतेसम्म सबै आउनुहोला। यहाँ फर्स्ट, सेकेन्ड, थर्ड, चौथा, पाँचौँ सबैलाई इन्द्रेणीबाट विशेष कार्यक्रम बनाइदिनेछौँ। हुन त मैले यसो हेरेको त्यो खैँजडी भजन इन्द्रेणीमा नगएका त आएका लगभग कमै छन्, सबैजना आउनु भएको छ। तैपनि फर्स्ट सेकेन्ड थर्ड भएर गइसकेपछि उहाँहरूलाई पनि हामीले केही पुरस्कार दिनुपर्छ है भन्नुभएको छ रिता थापा अस्ति गएर। त्यो हुन्छ पक्का पनि हामी दिन्छौँ। तपाईँ त भन्ने भयो नि त। राधिका आमाले त सुरुकै दिन गएर यहाँको भजनमा फर्स्ट आउनेलाई दाइ 10,000 पुरस्कार टक्कै दिनुपर्छ भन्नुभएको छ। हेरौँ, फर्स्ट आउनेलाई त यहाँ बढी आउँछ, बरु लास्टलाई दिनुपर्छ क्या हामीले, त्यो भन्नुभएको पुरुषोत्तम दाइले। हस् नमस्कार। हजुर मैले ए भगवान् यस्ता राम्रा स्वर भट्टा मैले भजन होइन कि हिँकाल्यो। हजुर कृष्ण भगवान श्रीराम दाई यहाँ आउनुहोस्। हिजो हिन्दी एउटै नजाने मान्छे हिन्दीका गुरु जानुभयो, बडा इन्द्रेणीमा गजब छ हेर्नु होला।
कृष्ण भाइ,
अरे
हाम्रो यो श्रीराम छन् नि, इन्द्रेणीको सदस्य मात्रै होइनन्, राष्ट्रिय लोक भजन चोडका संरक्षण प्रतिष्ठान नेपालको संस्थापक सदस्य।
हजुर आहा, जोरदार ताली।
ल।
त्यसको संस्थापक अध्यक्ष जो बोलिरहनु भएको छ नि उहाँ हो, सुन्नुहोस् होइन प्रजापति दाई। कृष्ण भगवान, कृष्ण भगवान, यो धरतीका हर मान्छेलाई सुख होस् समान। कृष्ण भगवान, कृष्ण भगवान, यो धरतीका हर मान्छेलाई सुख होस् समान। कृष्ण भगवान, कृष्ण भगवान, यो धरतीका हर मान्छेलाई सुख होस् समान। हे जपौँ हरिलाई, जपौँ हरिलाई, सुख शान्ति समृद्धि होस् सधैँभरिलाई। जपौँ हरिलाई, जपौँ हरिलाई, सुख शान्ति समृद्धि होस् सधैँभरिलाई। जपौँ हरिलाई, जपौँ हरिलाई, सुख शान्ति समृद्धि होस् सधैँभरिलाई।
जपौँ हरिलाई,
जपौँ हरिलाई, सुख शान्ति समृद्धि होस् सधैँभरिलाई। हरे हरे जपौँ हरिलाई, जपौँ हरिलाई, सुख शान्ति समृद्धि होस् सधैँभरिलाई। जपौँ हरिलाई, जपौँ हरिलाई, सुख शान्ति समृद्धि होस् सधैँभरिलाई। जपौँ हरिलाई, जपौँ हरिलाई, सुख शान्ति समृद्धि होस् सधैँभरिलाई। हे हे आए श्री राम, आए श्री राम, हे स्वर्ग जाने पार तर्ने यो हाम्रो धाम। आए श्री राम, आए श्री राम, स्वर्ग जाने पार तर्ने यो हाम्रो धाम। आए श्री राम, आए श्री राम, स्वर्ग जाने पार तर्ने यो हाम्रो धाम।
श्री राम, जपौँ श्री राम, स्वर्ग जाने पार तर्ने हो हाम्रो धाम। जपौँ श्री राम, जपौँ श्री राम, स्वर्ग जाने पार तर्ने हो हाम्रो धाम। जपौँ श्री राम, जपौँ श्री राम, स्वर्ग जाने पार तर्ने हो हाम्रो धाम।
स्वर्ग जाने राम, जपौँ श्री राम, स्वर्ग जाने पार तर्ने हो
हाम्रो धाम।
हे महिमा कति, महिमा कति, यो विश्वकै ठुलो है भगवान हाम्रै पशुपति। महिमा कति, महिमा कति, ए विश्वकै ठुलो भगवान हाम्रै पशुपति। महिमा कति, महिमा कति, यो विश्वकै ठुलो भगवान हाम्रै पशुपति। ए अब मेटौँ है हामीले, अब मेटौँ है भजन के, भोलि पनि यसै गरी सबै भेटौँ है।
अब भेटौँ है,
अब भेटौँ है, भोलि पनि पर्सि पनि सधैँ भेटौँ है। अब भेटौँ है, अब भेटौँ है, भोलि पनि पर्सि पनि यही भेटौँ है। अब भेटौँ है, अब भेटौँ है, भोलि पनि पर्सि पनि यही भेटौँ है। है है, भोलि पनि पर्सि पनि यही भेटौँ है। जय हो। मलाई प्रजापति दाई र पुरुषोत्तम दाईले, त्यसै गरी सुरेश अधिकारी, रिता थापा र मिना बज्राचार्यले जाउ कृष्ण भाइ टक्कै एउटा भजन गाइदेऊ। त्यसमा पनि राष्ट्रिय भजन गाएर सबैलाई छम्ती नचाउनु पर्छ।
त्यसले गर्दा यो भजन मण्डलीमा आएका सबैलाई खुसीको काम गर्छ। यही भनेर पठाएपछि गरुड पुराण अरू पुराण केही सुन्न मैले नपाए पनि यो भजन पुराणमा आएर यतिको सबै दुई चार कुरा भजनहरू भट्ट्याएँ। यता विष्णु बहिनीको उद्घोषण, यो राधिका बहिनीको संयोजन साह्रै राम्रो भएको छ। त्यसै हुनाले त हजुरहरूको मायाले पशुपतिको शक्तिले हामी सबै भक्तजन पशुपतिमा आछ। त्यसमध्ये पनि हाम्रै भजन चुड्का निकै चलिरहेछ। अब मलाई थाहा भइसक्यो, अब समय गएको छ, त्यसकारण यो माइक कणेलले राख्न लाग्छ। हरिओम जय होस्।
हरि हरि हरि
नारायण। एकदम यो सूर्य पूर्व जाने भाइ झन् झन् ह्यान्डसम हुनुभएको छ। हरि थापा आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली। खानी खोला साइली बाँचेमा भेटौला भन्नुभएको थियो। जे होस् पशुपतिमा जसरी नै हाम्रो भेट भइहाल्छ यो कुरो एकदम जय होस्।